बनाउने हो।
हजुर दाइ, हल्का फुल्का, अलि त्यस्तो धेरै त छैन दाइ।
अँ।
त्यही अब पहिला चाहिँ गीत गर्थेँ दाइ।
ए।
गीतमा चाहिँ तपाईँको त्यही 250जना जति थियो त्यही फलोवर।
अँ। अँ।
अनि युट्युबमा।
अँ।
अनि त्यसपछि गीत गर्न छोडिदिएँ, अनि भ्लग गर्न थालेको। भ्लगमा चाहिँ त्यही 100 150जना जति छ दाइ।
ए, उसमा फलोवर्स?
अँ। हजुर, कसैलाई नभनिकन के दाइ, यत्तिकै जिरोदेखि सुरु गरेँ।
ए।
मान्छे त्यो मैले नि नचिन्ने मान्छेहरूले सब्सक्राइब गरे क्या दाइ।
ए अँ, त्यो मन पऱ्यो भने जसले पनि सब्सक्राइब गर्ने हो नि त।
अँ अँ।
म पनि यसो भिडियो सिडियो त्यस्तो त बनाउँदैन।
हजुर।
म यसो सर्ट भिडियो बनाउने हो, यसो रिल्स हाल्छ है।
हजुर।
मेरो पनि युट्युबमा त्यही अहिले 1400 कति कति पुगेको छ।
हजुर हजुर। ए, टिकटकमा चाहिँ राम्रै जान्छ है दाइ भ्युज फेरि।
ए हो।
व्यक्तिले फेसबुक चलायो भने धेरै राम्रो हो क्या दाइ।
अँ। अँ।
एउटा भिडियो हाल्यो भने तपाईँको 10,000 फलोवर पाउने, तपाईँको फलोवर पनि त्यस्तो गाह्रो छैन फेरि।
अँ।
फ्रेन्ड रिक्वेस्ट पठाउनु दाइ, एक्सेप्ट भएपछि तपाईँको त्यो फलोवरमा गनिन्छ क्या।
अँ। ए।
तपाईँले अब 10,000जना साथी बनाउनु भयो भने तपाईँको त्यो फलोवर भयो क्या दाइ।
अँ।
अनि तपाईँले त्यहाँदेखि अब तपाईँको अनि भ्युज चाहिँ कति 1.5 लाख हो कि 1 लाख हुनुपर्छ दाइ होइन। त्यसपछि तपाईँको मोनिटाइज भयो दाइ। त्यसपछि आउँछ क्या त्यसपछि फेसबुकबाट।
यो मेरो चाहिँ यार यो 10,000 कसरी पुगाउने भन्ने भयो क्या।
10,000 त्यही दाइ, फ्रेन्ड रिक्वेस्ट पठाएर हो त कि त भिडियो भाइरल हुनु पऱ्यो दाइ।
जस्तै अरूलाई फ्रेन्ड रिक्वेस्ट पठायो भने उनीहरूले एक्सेप्ट गर्यो भने हाम्रो फलो बढ्ने हो।
अँ हजुर दाइ, बढ्छ नि अहिले।
हो र?
हो नि।
तर त्यो चाहिँ मलाई थाहा भएन यार।
तपाईँको नत्र तपाईँको अहिले फाइभ कति 5,000 छ भने होइन।
अँ।
हो, तपाईँको त्यो साथीहरू 5,000 हो।
जस्तै कसै अरूको ठुल्ठुलो आइडी चाहिँ मैले फलो गरेँ भने चाहिँ बढ्दैन?
बढ्दैन दाइ, बढ्दैन हो।
उनीहरूको बढ्ने भयो।
उनीहरूले त एक्सेप्ट पनि खासै गर्दैन फेरि।
ए।
सानो सानो आइडीलाई गरिदिनु दाइ। अनि
सानो सानो आइडीलाई अनि फ्रेन्ड रिक्वेस्ट पठाउने, उनीहरूले एक्सेप्ट गर्यो भने आफ्नो फलो बढ्यो है नि त।
हजुर।
ए, तर यो कुरा चाहिँ मलाई थाहा छैन। पैसा आइरहेछ कि फेरि उसमा फेसबुकमा।
हो, यसो बुझे हुन्थ्यो नि त दाइ त्यो बारे त नि।
त्यो यसो बुझ्नुपर्ने थियो यार। मैले अब आफूलाई त्यसो बुझ्न चाहिँ आउँदैन यार। अब यसो अरूमा त ए मेरो माध्यम भनेको टिकटकलाई चाहिँ मोनिटाइज गर्ने भन्ने प्रयास हो।
टिकटकको त फेरि धेरै कमको हुन्छ दाइ।
ओए युट्युबलाई।
ए युट्युब, अँ दाइ, युट्युब गऱ्यो भने त फेरि खतरै हो नि।
अनि युट्युब चाहिँ किन 4000 वाच टाइम।
हजुर।
वाच टाइममा पनि लगभग लगभग तपाईँको पाँच लगभग त्यही 1000 1200 त लगभग पुगिसकेको छ वाच टाइम पनि।
अँ अँ।
अब अलिकति लङ भिडियो हालेर।
अँ, लङ एउटा यसो टक्क 1 लाख जति भ्युज गयो भने दाइ ठिक्क हुन्छ दाइ। 60-70 हजार भ्युज गए पनि हुन्छ।
भ्युज त मेरो 90 गइसकेको छ भ्युज।
हो र दाइ?
ए अँ, भ्युज त 90
अनि त्यो कन्टिन्युटी गर्नु पऱ्यो नि त दाइ।
के अपडेट गर्दाखेरि तपाईँको हप्ता दिन 15 दिनसम्म तपाईँको टिकटकमा एक भ्युज पनि नजाँदो रहेछ नि त। अनि फुल क्लच ब्रेक यता भयो।
यता दाइ।
होइन होइन, मलाई left side, left side, left side। ल, फोटो हाल्ने बित्तिकै तपाईँको 600 700 लाइक आउँथ्यो कि थोरै।
अँ।
अनि तपाईँको त्यो फेरि लाइक गऱ्यो भने सब्सक्राइब त्यो लाइक धेरै गऱ्यो भने फेरि तपाईँ मिलियन पुग्यो भने फेरि त्यसको डलर बन्दो रहेछ। अनि तपाईँको अब युट्युबमा पनि युट्युबमा चाहिँ लङ भिडियो हाल्नुपर्छ। वाच टाइम चाहिँ पुरा बनाउनु छ।
हो नि।
वाच टाइम 4000 पुग्यो भने 1 मिलियन।
मिलियन भ्युज पुगाएपछि सायद त्यहाँ पनि मोनिटाइज हुन्छ क्या। त्यो कारणले पनि दुई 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 थरी पारामा छ।
दुई थरी अब त्यो राम्रो राम्रो कन्टेन्ट बनाएर हाल्नुपर्छ कि।
हजुर।
जस्तै तपाईँ गाडी सिकाएको होइन, सब यस्तो।
ल है केटा हो। ल ल ल, let's go. Let's go, let's go है त केटा हो। देख्यो होला ड्राइभिङ क्लासमा गइरहेको छु होइन। ड्राइभिङ क्लासमा कस्तो दादाले हान्यो। अब हल्का फुल्का अब सिक्दैछु केटा हो होइन। अब ड्राइभिङ क्लासबाट पनि सकियो, अब घरमा गइन्छ। घरमा गएर अब के गरिन्छ अनि भाँडा माझिन्छ क्या। भाँडा माझ्नु बाँकी छ मेरो है। घरमा गएर भाँडा माझ्नु छ मेरो।
अरू त केही छैन। अब अलि माथि आइरहेको छु कि अलिक तल आइरहेको छु होइन, मलाई त्यो पनि थाहा भएन होइन, किनभने मेरो यो एक्सपिरियन्स पनि अलि हिजोदेखि त भएको हो, अलि राम्ररी याद भएन, मिलाउन आएको छैन नि त मलाई कुन एङ्गलमा कसरी हुन्छ भनेर। बिस्तारै बिस्तारै म गर्छु होइन, त्यसमा नि आत्तिनु पर्ने कुरा छैन। क्वालिटीको त कुरा नगरौँ, क्वालिटी त राम्रै भइरहेको छ होइन। साउन्ड पनि कस्तो आइरहेको छ त्यो चाहिँ कमेन्ट गर्नु केटा हो होइन। यस्तो छ यहाँ मेडिकल कलेजमा टक्क गइन्छ, ए हो कि क्या हो होइन होला भन्ने हिसाबमा टक्क अगाडि अङ्कल र आन्टी हुनुहुन्छ। के गर्नुभएको यार, के गर्छ यो यार, हान्छ कि क्या हो? जेन्युन त कुनै एङ्गल पनि सुनिँदैन, तर यस्तै छ हौ केटा हो यहाँ। अब यो कुरा छोडिदिउँ ल केटा हो। अब हेर्दा हेर्दा हामी यहाँ भेनस पनि आइपुगिसक्यौँ, भेनस स्कुल है, यो चाहिँ भेनस स्कुल हो, हेर्न सक्नुहुन्छ है। टक्क यहाँदेखि अब हामी सिधा लाग्छौँ, नन लाग्छ नन। फेरि यो भाइजर बिना होइन केटा हो, हेलमेट यार को कोलाई मन पर्दैन कमेन्ट गर त यार, मलाई त थोप्पो मन पर्दैन भने यार। भाइजर त चाहिनै पर्ने हुन्छ, तर अहिलेको लागि त अब के हो, लोकेसन चाहिँ अलिक देखाउन मिल्दैन होइन, अलिक सेपरेट हुन्छ नि त कति कुराहरू, अलिक टक्क क्लिक क्लिक ठ्याक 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 पारेर आउँछ क्या होइन। त्यस्तो छ अब के गर्नु सकिन्छ, यस्तै हुन्छ। ल केटा हो, अब चाहिँ घर छेउछेउमा आइपुगिसक्यो है। यति यहाँसम्म आएपछि चाहिँ घर छेउछेउ लाग्छ नि मलाई फेरि, बुझेन। यो चाहिँ हिजोको ओह्रालो थाहा नै भयो होला। ए ओह्रालो हुँदै हुँदै जानुपर्छ चस्स हिसाबमा होइन, हो कि क्या हो, चस्स चस्सै पनि होइन, चस्स होइन।